नमस्कार, अष्टावक्र महागीताको 20औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गतका श्लोक नम्बर 1 देखि श्लोक नम्बर 125 सम्मका श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद सुन्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत श्लोक नम्बर 126 देखि श्लोक नम्बर 132 सम्म 7वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। यथा तथोपदेशेन कृतार्थ सत्त्वबुद्धिमान् आजीवम् अपि जिज्ञासु परस्तत्र विमुह्यति। मोक्षो विषयवैरस्यं बन्धो वैषयिकासः एतावदेव विज्ञानं यथेच्छसि तथा कुरु। वाग्मी प्राज्ञमहोद्योगं जनं मुखजडालसं करोति तत्त्वबोधोऽयम् अत त्यक्त बुभुक्षुभिः। न त्वं देहो न ते देहो भोक्ता कर्ता न वा भवान् चिद्रूपोऽसि सदा साक्षी निरपेक्ष सुखं चर। रागद्वेषो मनोधर्मो न मनस्ते कदाचन निर्विकल्पोऽसि बोधात्मा निर्विकार सुखं चर। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि विज्ञाय निरङ्कारो निर्मम सुखी भव। विश्वं स्फुरति यत्रेदं तरङ्ग इव सागरे तत्त्वमेव न सन्देह चिन्मूर्ते विज्वरो भव।
पूर्वीय शास्त्रहरू सागरका छाल जस्तै हुन्, छालमाथि छाल, एउटै जस्तो देखिने प्रवाह, तर कहिल्यै नथाक्ने सागर। जब पहिलो पटक पश्चिमी विचारकहरूले पूर्वका शास्त्रहरूको अनुवाद गर्न थाले, तब उनीहरू एउटा कुराबाट सधैँ अचम्मित भए। पूर्वका शास्त्रहरूमा ठूलो पुनरुक्ति छ, एउटै कुरा अलिकति शब्दको अन्तरमा बारम्बार भनिएको छ। पश्चिमको लेख्ने ढङ्ग संक्षिप्त र रेखाबद्ध हुन्छ, एकपटक भनेपछि कुरा सकियो। तर पूर्वको ढङ्ग बिल्कुल भिन्न र वर्तुलाकार अर्थात् गोलाकार छ। पूर्वले जान्यो कि मुख्य प्रश्न भन्नेको होइन, सुन्नेको हो। सुन्ने मानिस बेहोसीमा छ, बारम्बार भन्दा पनि उसले सुन्ला कि नसुन्ला केही ठेगान छैन। यी परम सत्यहरू यति विशाल छन् कि एकै पटकमा बुझ्न असम्भव छ। एउटा असल शिक्षकले सधैँ कक्षाको अन्तिम विद्यार्थीलाई ध्यानमा राखेर बोल्छ। यदि प्रथम श्रेणीको विद्यार्थीलाई मात्र हेरेर बोल्यो भने एउटाले बुझ्छ, बाँकी सबै अलमलमै रहन्छन्। तर अन्तिम विद्यार्थीलाई बुझाउन खोज्दा सबैजनाले बुझ्छन्। पूर्वका शास्त्रहरूले पनि यही अन्तिम मानिसलाई बिउजाउन बारम्बार सत्य दोहोऱ्याइरहन्छन्। यो पुनरुक्ति केवल बाहिरी मात्र हो, किनभने हरेक पुनरुक्तिमा सत्यको एउटा नयाँ झलक लुकेको हुन्छ। सागरको किनारामा आउने हरेक छाल एकै जस्तो देखिए पनि गहिरिएर हेर्दा हरेक छालको आफ्नै लय र हस्ताक्षर हुन्छ। कुनै दुई छाल कहिले एउटै हुँदैनन्, जसरी दुई मानिसको औँठाको छाप मिल्दैन। अष्टावक्र गीता पढ्दा यदि तिमीलाई पुनरुक्ति मात्र देखिन्छ भने बुझ, तिमीसँग अझै त्यो आन्तरिक दूरबीन छैन। सत्य त एउटै छ, त्यसैले सत्यलाई अहर्निश भन्नुपर्छ। यो ठ्याक्कै शास्त्रीय सङ्गीत जस्तै हो। शास्त्रीय सङ्गीतज्ञले एउटै पङ्क्ति घन्टौँसम्म दोहोऱ्याउँछ, तर राग र स्वरको उतार चढाव, आरोह अवरोह हरेक पटक नयाँ हुन्छ। जसलाई सङ्गीतको रस थाहा छैन उसलाई त्यो झ्याउ लाग्न सक्छ, तर पारखीले हरेक पल नयाँ स्वाद पाउँछ। सत्य पुरातनतम भएर पनि नित नूतन, सधैँ नयाँ हुन्छ। हाम्रो आधुनिक शिक्षा पश्चिमी ढङ्गको छ, जसले सिधा रेखामा सोच्न सिकाउँछ, तर पूर्वको जीवन दर्शन वर्तुलाकार छ, जसरी गाडीको पाङ्रा घुम्छ। आधुनिक विज्ञानले पनि अब स्वीकार गरिसक्यो कि यो ब्रह्माण्डमा कुनै पनि सिधा रेखा हुँदैन। रेखालाई तान्दै गए त्यो वर्तुल बन्छ, अर्थात् गोलाकार बन्छ। प्रकृतिमा ऋतुहरू घुम्छन्, सूर्य चन्द्र घुम्छन् र बचपन, जवानी तथा बुढ्यौलीको पाङ्रा पनि घुमिरहन्छ। शास्त्रको यो वर्तुलाकार वक्तव्य जीवनको यही चक्रसँग मिल्दोजुल्दो छ। पाङ्रा त्यही घुमिरहन्छ, तर धरतीको दृश्य प्रतिपल बदलिरहन्छ। जसको बुद्धिमा जागरुकता छ ऊ सामान्य उपदेशले पनि कृतार्थ हुन्छ, तर जो असत बुद्धिमा छ ऊ जीवनभर जिज्ञासा गरेर पनि मोहकै जालमा फसिरहन्छ। सद्बुद्धिको अर्थ हो सत्यलाई सिधा सिधा हेर्न तयार हुनु, कुनै आनाकानी नगर्नु। यो कुनै ईश्वरले दिएको जन्मजात वरदान होइन, यो त जीवनका अनुभवहरूलाई नलुकाएर सत्यको सिधा साक्षात्कार गर्दा पैदा हुने विवेक हो। तथ्यको पूर्ण स्वीकार नै सत्यको ढोका हो। यसलाई एउटा उदाहरणबाट बुझ्न सकिन्छ। एउटा भर्खरै बढ्दै गरेको युवा जसले जीवनको अनुभव गरेकै छैन, ऊ कसैको उपदेश सुनेर काम वासनाबाट बच्न वा ब्रह्मचर्य अँगाल्न खोज्छ। तर जब मानिस जीवनको आपधापी र वासनाको दौडबाट स्वयं थाक्छ, तब मात्र उसमा वास्तविक वैराग्य जाग्छ। फल पाकेपछि आफै झर्छ। रुखले पाकेको फललाई सहजै छोडिदिन्छ, किनकि फल कृतार्थ भइसकेको हुन्छ। यदि काँचो फल जबरजस्ती तोडियो भने त्यो अमिलो र तितो हुन्छ र रुखलाई पनि घाउ लाग्छ। जीवनको अनुभवले पाकेको मानिस जब सद्गुरु कहाँ आउँछ, उसलाई कोर्रा होइन, कोर्राको छाया मात्र भए पनि पुग्छ। कृतार्थ हुनुको अर्थ हो सुन्ने बित्तिकै जीवनको अर्थ, कृति, आचरण दुवै बदल्नु। श्रेष्ठ साधकले कृष्ण वा अष्टावक्रलाई सुनेपछि अब यसलाई कसरी गरौँ भनी सोध्दैन। यदि तिमीलाई यो ढोका हो र यो पर्खाल हो भनी देखाइदिएपछि तिम्रो मन पर्खालतिरै ठोक्किन जान्छ र तिमी कसरी बचाउँ भनेर सोध्छौ भने तिमीले कुरा बुझेकै छैनौ। जो धेरै पटक पर्खालमा ठोक्किएर थाकेको छ उसलाई ढोका देखाउन साथ ऊ सिधै बाहिर निस्किन्छ। यसको विपरीत असत्व बुद्धि भएको मानिस ज्ञानले मुक्त हुनुको साटो ज्ञानकै मोहमा पर्छ। मानिसहरू हिन्दू, मुसलमान वा इसाई बनेर बसेका छन्, तर उनीहरूले येशू वा रामलाई आफ्नो नयाँ कारागार बनाएका छन्। उनीहरू बुद्ध बन्नुपर्नेमा बौद्ध बनेर शास्त्रको जालमा अल्झिएका छन्। उनीहरू तर्क र विवाद गर्छन्, तर उनीहरूको जीवनबाट सत्यको कुनै सुगन्ध आउँदैन। साँचो अर्थमा धार्मिक व्यक्ति त्यो हो जो सबै सम्प्रदाय र सिद्धान्तहरूबाट मुक्त भएर स्वच्छन्द छ, जसले आफ्नो भित्री गीत र परमात्माको जीवन्त आवाजलाई समातेको छ। यदि तिमी संसारको दौडबाट आधा अधुरो वा काँचै फर्कियौ भने त्यसको छायाले तिम्रो अध्यात्मलाई पनि विकृत बनाइदिन्छ। धनको सङ्कलन छोडेको मानिसले भित्रभित्रै ज्ञानको सङ्कलन सुरु गर्छ, किनभने उसको सङ्कलन गर्ने पुरानो बानी मेटिएको हुँदैन। राजनीतिमा आफ्नो पार्टीलाई सर्वोपरि ठान्ने मानिस जब धर्ममा आउँछ, उसले आफ्नो धर्मलाई मात्र श्रेष्ठ मान्न थाल्छ। यो धर्म होइन, यो राजनीति नै हो। पाप र संसारको आगोबाट नगुज्री पुण्यको सुन कसिलो र सफा हुन सक्दैन। धेरैजसो मानिसहरू दुईवटा डुङ्गामा सवार गर्छन्, संसार पनि नछुट्ने र परलोकको लोभ तथा नर्कको डरले परमात्मालाई पनि समातिराख्ने। यो डगमगाएको अवस्था छोड, होसपूर्वक संसारको अनुभव गर, तब मात्र यो संसार एउटा सपना हो भन्ने आन्तरिक बोध अर्थात् सद्बुद्धि पैदा हुनेछ। मानिसहरू दुःख र रोगसँग पनि एक किसिमको निहित स्वार्थ बनाएर बस्छन्। शरीर ठिक भए पनि मनले रोगको त्यो रस छोड्न चाहँदैन। मानिसहरू आफ्नो दुःखको कथा निकै बढाएर सुनाउँछन् र अरूले त्यो ध्यान दिएर सुनोस् भन्ने चाहन्छन्। यो आफ्नो घाउ आफै कोट्याएर आफ्नो अस्तित्वको प्रमाण खोज्ने अचेतन खेल हो। जब ध्यान गहिरिँदै जान्छ र सुखका ठुला छालहरू उठ्न थाल्छन्, तब मानिसहरू डराएर सोध्छन्, यो कतै मेरो कल्पना त होइन? उनीहरूलाई दुःख साँचो लाग्छ, किनभने दुःखसँग उनीहरूको पुरानो र लामो परिचय छ, तर सुख उनीहरूका लागि बिल्कुलै अनौठो हुन्छ। सबैभन्दा ठुलो कुरो सुखमा अहङ्कार विलिन हुन्छ। दुःखले अहङ्कारलाई बचाइराख्छ र बलियो बनाउँछ, तर सुखको महाछालले अहंकारको सिंहासनलाई नै बगाइदिन्छ। त्यसैले मानिस माथिबाट त म दुःख त्याग्न चाहन्छु भन्छ, तर भित्रभित्रै दुःखकै किनारा समातेर बसिरहन्छ। किनभने दुःख मेटिनुको अर्थ हो स्वयं अहंकार मेटिन राजी हुनु। तर जब कुनै साधकले यो कुरा स्पष्टसँग देख्छ कि मेरो यो झुटो अहंकार नै दुःखको जड हो, तब त्यो गहन प्रतीतसहित सद्गुरु कहाँ आउन साथ यथार्थोपदेशेन थोरै उपदेशको एउटै सानो चोटले पनि उसको जीवनमा महाक्रान्ति गर्छ। जीवनमा एउटा यस्तो क्षण आउँछ जब बाहिरका सबै कुराहरू बिस्तारै झुटा साबित हुन थाल्छन्। जे देखियो त्यो इन्द्रजाल जस्तो र जे सुनियो त्यो सपनाको कथा जस्तो लाग्न थाल्छ। जब यस्तो गहिरो असारताको अनुभूति हुन्छ तब मात्र तिमी सद्गुरु कहाँ जान तयार हुन्छौ। त्योभन्दा पहिले तिमी आएर पनि केवल बुद्धिको स्तरमा मात्र सुन्नेछौ र बुझ्नेछौ, तर जीवनमा वास्तविक कृतार्थता घटित हुने छैन। तर जसको आँखामा अझै पनि बाहिरको संसारको थोरै मात्र सपना बाँकी छ, ऊ बीच बाटोबाटै फर्किहाल्छ। तिमी ध्यान गर्न बस्छौ, आँखा बन्द गर्छौ, तर मन भने बाहिरै भागिरहन्छ, कसैको भोजनमा, कसैको धनमा त कसैको काम वासनामा। तिमीले विचार गरेका छौ खुल्ला आँखाले संसारका हजारौं काममा अल्झिँदा मन जति भाग्दैन, ध्यानमा बस्न साथ यो सबै दिशातर्फ तीव्र गतिमा दगुर्छ। यसले पुराना सञ्चित संस्कारहरूलाई पुनः बिउजाउँछ। यसबाट प्रष्ट हुन्छ कि तिम्रो आन्तरिक आसक्ति अझै पनि बाहिरकै संसारसँग बाँधिएको छ। अन्तर्यात्रा संसारको सबैभन्दा ठुलो यात्रा हो। चन्द्रमा वा तारामा पुग्नु वा सगरमाथा चढ्नु त्यति कठिन छैन, किनकि मानिस त्यहाँ पुगिसक्यो, तर भित्रको शिखरमा पुग्नु अति नै कठिन छ। कठिनाइ के हो भने बाहिर हाम्रा हजारौं कामहरू अधुरो परेका छन् र ठाउँ ठाउँमा मन अल्झिएको छ। भित्रको चेतनाको धारा तब मात्र बग्न सक्छ जब बाहिरका सबै सम्बन्धहरू अनुभवद्वारा व्यर्थ सिद्ध भइसकेका हुन्छन्। म भोग र योगलाई एक अर्काको विरोधी मान्दिनँ। भोग नै योगको तयारी हो। यदि भोगी मानिस पूर्ण रूपमा भोगमा उत्रियो भने ऊ योगी नबनिरहनै सक्दैन। भोगको अन्तिम कदम नै योग हो। त्यसैगरी नास्तिकता पनि आस्तिकताको खुड्किलो हो। होइन भन्ने दुःखलाई ठिकसँग भोग्न देऊ, त्यसको काँडा प्राणमा गाडिन देऊ र तडपिहाल, तब मात्र तिम्रो भित्रबाट वास्तविक हो अर्थात् आस्तिकताको जन्म हुनेछ। जहाँ तिम्रो मनले रस लिन्छ त्यहाँ पुरै तिमी गइहाल। जबसम्म त्यस विषयबाट तिमीलाई बान्ता हुन थाल्दैन तबसम्म त्यहाँबाट हट्नु व्यर्थ छ। यति हिम्मत नभए सद्बुद्धि पैदा हुँदैन। यसलाई भनिन्छ रागबाट विरसता अर्थात् वैराग्यको जन्म। अधुरा रागीहरू कहिल्यै विरागी वा योगी बन्न सक्दैन। त्यसैले म तिमीलाई हतारमा संसार छोड्न भन्दिनँ। तिमी घरमा छौ वा भोगमा छौ, जहाँ छौ त्यही रहौ, तर त्यो अनुभवलाई पूर्ण गहिराई र समग्रताका साथ लिऊ। एक दिन भोगले नै तिमीलाई त्यो बिन्दुमा पुर्याउनेछ जहाँ प्राणबाट यस्तो पुकार उठ्नेछ। यही परम घडीमा वास्तविक सन्यासको जन्म हुन्छ, जुन सद्बुद्धिको घोषणा हो। अष्टावक्रको यो अपूर्व सूत्रलाई हेर। मोक्षो विषय वैरस्यम बन्धो वैषयिको रसः यता बदेन विज्ञानम यथेच्छिसी तथा कुरु। विषयहरूमा विरसता हुनु नै मोक्ष हो र विषयहरूमा रस हुनु नै बन्धन हो। यति मात्र विज्ञान हो। अब तिमी जस्तो चाहन्छौ त्यस्तै गर। मोक्ष भनेको तिम्रो चेतनाको यस्तो अवस्था हो जहाँ बाहिरी विषयहरूमा कुनै रस बाँकी रहँदैन। जबरजस्ती थोपारेर विरसता पैदा गर्न सकिँदैन। जति दबाउँछौ रस उति नै गहिरो हुन्छ। त्यसैले त गृहस्थीको मनमा भन्दा हाम्रा तथाकथित सन्यासीहरूको मनमा काम वासनाको आकर्षण बढी देखिन्छ। दबाउनाले रस घट्दैन, बरु बढ्छ। निषेधले निमन्त्रणा दिन्छ। साधारण साधु महात्माहरूले तिमीलाई केवल दबाउन सिकाए, तर त्यसले केही मेटिएन। म भन्दछु, यदि तिम्रो भित्र रस छ भने त्यसलाई होसपूर्वक जान। अनुभवले कहिल्यै कोही हार्दैन, सधैँ जित्छ। संसार बाहिर कतै छैन, त्यो तिम्रो रसमा आसक्तिमा छ र मोक्ष आकाशमा छैन, त्यो तिम्रो विरस हुनुमा छ। मन नै बन्धन र मुक्तिको कारण हो। तिमी कुनै पनि विषयको रसमा पुरै गहिरो जाँदैनौ, अलिकति दौडेर फेरि अर्कोतिर फुत्किहाल्छौ। त्यसैले तिम्रो रस सधैँ नयाँ उस्तै रहिरहन्छ। तिमीलाई बीच बाटोबाटै फर्काउनेहरू वास्तवमा ज्ञानी होइनन्। ती त अङ्गुर भेटाउन नसकेर अङ्गुर अमिलो छ भन्ने फ्याउरा जस्तै हुन्। जडबुद्धिहरूको कुरा सुनेर तिमी हतारमा संसारबाट नभाग, नत्र तिम्रो भित्रको रस कहिल्यै मर्दैन। अष्टावक्र भन्दछन्, जनक यति मात्र विज्ञान हो। विज्ञानको अर्थ हो विशेष ज्ञान, जुन अरूबाट सुनेर होइन, आफ्नै अन्तर्निहित प्रयोगशालामा प्रयोग गरेर अनुभवबाट सिद्ध हुन्छ। सुनेको कुरा ज्ञान हो, तर स्वयंले जानेको कुरा विज्ञान हो। यति थाहा भएपछि तिमी पूर्ण स्वतन्त्र वा स्वच्छन्द हुन्छौ। त्यसपछि तिमी चाहे महलमा बस वा जङ्गलमा, यदि रस छैन भने तिमी मुक्त छौ। अनुभवको निचोड नै बुद्धिमत्ता हो। भुल गर्नबाट नडराऊ, भुल गर, तर एउटै भुल दोहोऱ्याएर नगर। एकपटक क्रोध वा काम वासनामा पूर्ण समग्रताका साथ उत्रियो भने त्यसको आगो र विषको अनुभवले तिमीलाई स्वत विरस गराइदिनेछ।
जबसम्म तिमी जीवनको कक्षाबाट उत्तीर्ण हुँदैनौ, परमात्माले तिमीलाई फेरि त्यही कक्षामा धकेलिरहन्छन्। जसलाई संसारले बुद्धिमानी वा चलाख भन्छ, त्यो वास्तवमा मूढता हो। त्यसैले त मानिसहरूले परम ज्ञानीलाई बुद्धु भन्छन्। यदि तिमी कुनै पागलखानामा बन्द छौ र तिमी मात्र एकजना स्वस्थ छौ भने त्यहाँका सबै पागलहरूले तिमीलाई नै पागल सम्झिनेछन्, किनभने तिम्रो व्यवहार उनीहरूसँग मेल खाँदैन। तत्त्वज्ञानको अलिकति मात्र छाया पर्यो भने मानिसको महत्वाकांक्षा र सांसारिक दौड समाप्त हुन्छ। तत्त्वज्ञानीको अगाडि हिरा परेको भए पनि उसले हात बढाएर उठाउँदैन। त्यसैले संसारी मानिसहरूका नजरमा तत्त्वज्ञानी अल्छी र जड देखिन्छ। कामी र भोगीहरू तत्त्वज्ञानको नजिक पर्नै चाहँदैनन्, किनकि उनीहरूलाई डर लाग्छ कि यसले उनीहरूको महत्वाकांक्षाको संसारलाई नै नष्ट गरिदिनेछ। अष्टावक्र भन्छन्, यो तत्त्वबोधले मानिसहरूलाई बाहिरी रूपमा शान्त, जड र अल्छी जस्तो देखाइदिए पनि भित्रभित्रै उसलाई परम स्वतन्त्रता र मोक्षको अनन्त आनन्दमा स्थापित गराइदिन्छ। अष्टावक्र भन्छन् कि तत्त्वबोधले मानिसलाई संसारीहरूको नजरमा अल्छी वा जड जस्तो बनाइदिन्छ, तर यो अल्छीपन सांसारिक प्रमाद होइन, यो त परम शान्तिको अवस्था हो। जसले शरीर र संसारको भोगलाई पूर्ण गहिराई र समग्रताका साथ भोग्यो, उसैले मात्र त्यसको असारता बुझ्न सक्छ। त्यसैले अष्टावक्र भन्छन्, यो तत्त्वबोधले धेरै बोल्नेलाई मौन बनाइदिन्छ, बुद्धिमानलाई जड र बढी सक्रियलाई अल्छी जस्तो बनाइदिन्छ। जसको मनमा अझै भोग र महत्वाकांक्षा बाँकी छ, उनीहरू बुद्ध वा तत्त्वज्ञानीहरूको नजिक पर्नै चाहँदैनन्। बुद्ध उनीहरूको गाउँमा आउँदा उनीहरू कान थुन्छन् वा छिमेकी गाउँतिर भाग्छन्, किनकि उनीहरूलाई डर हुन्छ कि तत्त्वज्ञानको छायाले उनीहरूको सांसारिक दौडलाई रोकिदिनेछ। संसारी मानिसहरू केवल पात्रको चिन्ता गर्छन्, अर्थात् भाँडोको चिन्ता गर्छन्, स्वादको होइन। यदि तिमीले मह चाख्यौ भने त्यो मह माटोको भाँडोमा थियो कि सुनको भाँडोमा, त्यसले तिम्रो जिब्रोलाई केही फरक पार्दैन। तिमीलाई केवल महको स्वादसँग मतलब हुन्छ। तर संसारमा मानिसहरू सुन्दर शरीर अथवा पात्र देखेर बौलाउँछन्, चाहे भित्र विष नै किन नहोस्। उच्च पद र सिंहासन देखेर पागल हुन्छन्, चाहे त्यो सिंहासनमा बस्नु भनेको सुलीमा झुन्डिनु जस्तै पीडादायी किन नहोस्। अखबारमा मुस्कुराउने नेता वा मन्त्रीहरूको कुर्सीका पछाडि कति तनाव, डर, अस्थिरता छ भन्ने कुरा बाहिरबाट देखिँदैन। मानिसहरू आफै तर्कको बाँध खडा गर्छन् र आफूलाई संसारको जालमा बोलाइरहन्छन्। अष्टावक्रको परम सूत्र छ, न तिमी शरीर हौ, न यो शरीर तिम्रो हो, न तिमी कर्ता हौ, न भोक्ता। तिमी केवल चैतन्य रूप, सदा साक्षी र निरपेक्ष छौ। यसैले सुखपूर्वक विचर। राग र द्वेष मनका धर्म हुन्, आत्माका होइनन्। मन तिम्रो चेतनाको यति नजिक छ कि ऐनामा जस्तै मनका तरङ्गहरूको प्रतिबिम्ब शुद्ध चेतनामा पर्छ र तिमी आफूलाई दुखी वा सुखी सम्झिन थाल्छौ। ऐना सफा हुनु र मन हट्नु नै ब्रह्मज्ञान हो। साक्षी भाव भनेको के हो? यदि तिम्रो मनमा काम वासना वा क्रोध उठ्यो भने तिमीले यो नराम्रो हो भन्यौ भने पनि तिमी त्यसमा बाँधियौ। यदि यो राम्रो हो भन्यौ भने पनि तिमी त्यसमा बाँधियौ। साक्षी भावको अर्थ हो न पक्ष न विपक्ष, न राम्रो न नराम्रो, केवल एउटा द्रष्टा बनेर त्यस तरङ्गलाई हेर्नु। यदि तिमी एक क्षण मात्र पनि तटस्थ भएर हेर्न सक्यौ भने त्यो वासना वा क्रोध धुवाँ जस्तै उडेर हराउनेछ। त्यसपछि पछाडि जुन रिक्तता बाँकी रहन्छ त्यसको शान्ति र आनन्द अपूर्व हुन्छ। यही अमृतका थोपाहरू सङ्कलन गर्दै जाँदा एक दिन तिम्रो जीवन रूपान्तरित हुन्छ। त्यसैले अष्टावक्र अन्तमा भन्छन्, सबै प्राणीहरूमा आफ्नो आत्मालाई र आफ्नो आत्मामा सबै प्राणीहरूलाई जानेर तिमी अहङ्कार रहित र ममता रहित हौ र सुखी हौ। जसमा यो संसार सागरमा छालहरू उठे जस्तै स्फुरित भइरहेको छ, त्यो चिन्मय स्वरूप तिमी नै हौ, यसमा कुनै शङ्का छैन। त्यसैले सन्ताप रहित भएर सुखी हौ। जबसम्म मन चञ्चल छ तबसम्म प्रतिबिम्ब हल्लिरहन्छ। पानी जब अचल र शान्त हुन्छ तब मात्र त्यसमा वास्तविक अनुहार देखिन्छ। मन जब अचल सरोवर जस्तै शान्त हुन्छ तब मात्र रहस्यहरूको रहस्य प्रकट हुन्छ। मनको जागरण नै तिम्रो वास्तविक निन्द्रा अर्थात् अज्ञान हो। जब मन पूर्ण रूपमा सुत्छ, शान्त हुन्छ, तब मात्र वास्तविक चेतनाको जागरण हुन्छ। मन छ त संसार छ, मन छैन त मोक्ष छ। तिमी आफूलाई मनका सबै तरङ्गहरूभन्दा भिन्न र मुक्त जान। यतावदेव विज्ञानम, यति मात्र विज्ञान हो। यथेच्छसि तथा कुरु, यसो जानेर अब तिमी जस्तो चाहन्छौ त्यसै गर, स्वच्छन्द र सुखी हौ। धेरै धेरै धन्यवाद।